यस कार्यालयका काम कर्तव्यका बारेमा सम्पूर्ण महानुभावहरूलाई सन्देशमूलक जानकारी। दिगो एवं भरपर्दो सिंचाई सुविधा उपलब्ध गराई कृषि उत्पादन र उत्पादकत्व वृद्धिमा योगदान पुर्याउने। जलोत्पन्न प्रकोपबाट सिर्जित मानवीय, भौतिक तथा आर्थिक हानि नोक्सानीलाई उपयुक्त प्रविधिको माध्यमबाट जोखिम न्यूनीकरण गर्नुका साथै रोजगारी सिर्जना गरी गरिबी निवारणमा सहयोग पुर्याउने। जलस्रोतको बहुआयामिक तथा समन्यायिक उपयोग मार्फत आर्थिक, सामाजिक र वातावरणीय क्षेत्रको विकास गर्ने। जलाधार व्यवस्थापन तथा जल उत्पन्न विपद न्यूनीकरण एवं व्यवस्थापनबाट आर्थिक तथा सामाजिक क्षति न्यूनीकरण गर्ने। उपयुक्त प्रविधि मार्फत थप कृषियोग्य भूमिमा सिंचाई सेवा विस्तार गर्ने। सम्पन्न सिंचाई प्रणालीको मर्मत सम्भार एवं व्यवस्थापनलाई सुदृढ तुल्याई दिगोपन बढाउने। सिंचाई विकासको गुरु योजना र कृषि विकास रणनीति अनुसार जलवायु परिवर्तन अनुकूलन हुने गरी सिंचाई योजनाहरूको विकास एवं विस्तार गर्ने। सिंचाई प्रणालीको मर्मत सम्भार एवं दिगो व्यवस्थापनका लागि स्रोतसहित उपभोक्ता सहभागिता सुनिश्चित गर्ने। जलाधार व्यवस्थापनलाई प्रभावकारी बनाउनुका साथै बाढी पहिरोजन्य विपदको दिगो एवं भरपर्दो व्यवस्थापनका लागि संरचनागत तथा गैर संरचनागत प्रविधिको उपयोग र जनचेतना अभिवृद्धिका कार्य गर्ने।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्दै पहिलो प्रश्न मैले के गरेँ भने अहिलेको व्यस्तता अवस्था के हो तपाईहरुको, कसरी कामहरूलाई अगाडि बढाउनु भएको छ, छोटकरीमा भनिदिनुहोस् न।
हस्, नमस्ते, धन्यवाद। म मनिस महर्जन, जलस्रोत तथा सिंचाइ विकास डिभिजन धादिङको डिभिजन प्रमुख। विगत 1.5 वर्षदेखि डिभिजन प्रमुखको रूपमा चाहिँ धादिङमा कार्यरत छु। हाम्रो यो जलस्रोत तथा सिंचाइ विकास डिभिजन कार्यालयले दुईटा पाटोमा चाहिँ हामी काम गर्छौँ। एउटा जलस्रोत भनेपछि हाम्रो जलोत्पन्न प्रकोपबाट हुने जति पनि प्रकोपहरू छन्, जस्तै बाढी, पहिरो, बस्ती संरक्षण, ती सबैको व्यवस्थापन कार्य हाम्रो अफिसबाट हुन्छ भनेदेखि अर्को भनेको हाम्रो सिँचाइतर्फ नयाँ सिँचाइ आयोजनाहरूको सर्वेक्षण गर्नेदेखि लिएर तिनीहरूको निर्माण गर्ने, त्यसै गरी चलिआएका पहिले बनिसकेका योजनाहरूको मर्मत सम्भार गर्नेदेखि लिएर सतह सिँचाइ र लिफ्ट सिँचाइ, यी सबैको सिँचाइ योजनाहरूको चाहिँ हाम्रो वार्षिक कार्यक्रममा परेका योजनाहरूलाई कार्यान्वयन गर्नेको रूपमा यी दुईटा क्षेत्रमा चाहिँ हाम्रो यो कार्यालय चाहिँ काम गरेको हुन्छ। यसको कार्यक्षेत्र धादिङ जिल्ला मात्र हो। धादिङ जिल्लाभरि नै हाम्रो जलस्रोत र सिँचाइतर्फका चाहिँ विभिन्न योजनाहरू चाहिँ हामी कार्यान्वयन गरिरहेका छौँ।
गएको आर्थिक वर्षमा तपाईँ यतै हुनुहुन्थ्यो सर, गएको आर्थिक वर्षमा भएका उपलब्धि प्रगतिहरू खास के हुन् हैन, योजना भनेकै समयमा सम्पन्न गर्न सक्नुभयो कि भएन, समग्रमा कस्तो रह्यो सर?
गत अब 80-81मा हाम्रो पुँजीगत तर्फ मात्र कुरो गर्नु हो भनेदेखि जम्मा 18 करोड 65 लाख बजेट हाम्रो विनियोजन भएको थियो, जसमध्ये हामीले 17 करोड 15 लाख खर्च गरेर 91.97 लगभग लगभग 92% चाहिँ हामी वित्तीय प्रगति चाहिँ हासिल गर्न सफल भएका थियौँ। गत वर्षको प्रगति उपलब्धिहरूको कुरो गर्नुपर्दाखेरि हामीले गत वर्ष सिँचाइतर्फ जम्मा 13.4 किलोमिटर कुलो लाइनिङ गऱ्यौँ। लाइनिङ भन्नाले पक्की आरसिसी कुलो चाहिँ हामीले बनायौँ भनेदेखि एचडिपी पाइप विभिन्न सिँचाइ योजनामा पाइप मार्फत पनि हामी सिँचाइ गर्छौँ, त्यसमा लगभग 11 किलोमिटर जति हामीले पाइपको चाहिँ काम गऱ्यौँ। र नहर संरचना, विभिन्न क्यानलका स्ट्रक्चरहरू, सुपर प्यासेजहरू, एक्विडक्टहरू यी सबै गरेर 38वटा हामीले गत वर्ष निर्माण गऱ्यौँ भनेदेखि जलस्रोत भन्नाले जलोत्पन्नतर्फ यो हाम्रो तटबन्ध अथवा चाहिँ हाम्रो ग्याबेन जाली, त्यसै गरी आरआरएमका वालहरू, प्लम वालहरू यी सबै गरेर 1.68 किलोमिटर 1680 मिटर जति चाहिँ हामीले नदी नियन्त्रणतर्फ चाहिँ हामीले गत वर्ष उपलब्धि हासिल गरेका छौँ। र गत वर्ष जम्मा मर्मत गर्ने साना साना योजनाहरू थिए, त्यसमध्ये 64वटा हामीले सम्पन्न गऱ्यौँ र 5वटा चाहिँ सिँचाइ योजना मर्मत बाहेकका सिँचाइ योजनाहरू पनि सम्पन्न गऱ्यौँ र नदी नियन्त्रणतर्फ 37वटा योजनाहरू चाहिँ गत वर्ष सम्पन्न गरेका छौँ। यो हिसाबले गत वर्ष 92 हेक्टर जति चाहिँ हाम्रो थप सिंचित क्षेत्र विस्तार भएको छ भनेदेखि यो जति पनि साना साना मर्मत छन् ती मर्मतहरूमा चाहिँ हामीले सिंचित क्षेत्र सुधार गर्ने भन्छौँ, त्यसमा लगभग 1620 हेक्टर जति चाहिँ सिंचित क्षेत्र चाहिँ सुधार गरिएको छ। यो चाहिँ हाम्रो गत वर्षको भौतिक उपलब्धि र साथसाथै वित्तीय प्रगतिको चाहिँ विवरण छ।
यो आर्थिक वर्षमा तपाईहरूलाई काम गर्नको लागि पर्याप्त बजेट छ कि छैन, कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला र योजनाहरू के कस्ता रहेका छन्, यो आर्थिक वर्षमा कति रहेका छन्, के छ सर?
यो आवमा चाहिँ हामीसँग सिँचाइतर्फ र नदी नियन्त्रणतर्फ गरेर कुल यो आवको बजेट भनेको हाम्रो 22 करोड 28 लाख 50 हजार हो। यसमध्ये हाम्रो सिँचाइतर्फ जम्मा 77वटा योजनाहरू छन् र यसमध्ये हाम्रो बहुवर्षे, अहिले बहुवर्षे भनेको हाम्रो ठेका प्रक्रियामा गएर रनिङ भएका 4वटा योजनाहरू छन्। त्यसमध्ये एउटा योजना भर्खरै हामीले अस्ति माघमा ठेका सम्झौता गरेर त्यसको काम भइरहेको छ भनेदेखि बाँकी दुईवटा चाहिँ गत वर्ष नै ठेका सम्झौता भएको तिनीहरूको काम पनि भइरहेको छ। र 77वटा मध्ये 4वटा बहुवर्षे भयो, बाँकी सबै चाहिँ हाम्रो क्रमागत योजना र नयाँ चाहिँ मर्मत किसिमका सबै अब साना साना टुक्रे योजनाहरू धेरै छन्, जस्तै 15 लाख, 20 लाख, कहीँ 10 लाख, कहीँ 5 लाख यस्ता योजनाहरू मात्र भए र ती सबै योजनाहरूमा चाहिँ सिँचाइतर्फ 77वटा छन्। र अहिलेसम्मको स्थिति हेर्दाखेरि लगभग सबैमा चाहिँ हाम्रो सम्झौता भएर चाहिँ काम सुरु भइसकेको छ र यसमध्ये लगभग अहिलेसम्म हामीले 55% जति भौतिक प्रगति गरेका छौँ भनेदेखि अहिलेसम्मको वित्तीय प्रगति लगभग लगभग 30% जति छ र वित्तीय प्रगति र भौतिकमा अलिक कम हुनुमा हाम्रो सबै काम भइरहेको छ र बिलिङ भएर भुक्तानी हुने क्रम भएको हुनाले चाहिँ सम्झौता गर्न पर्ने अथवा सुरुवात गर्नुपर्ने अब योजना छैन। सबै चाहिँ हाम्रो योजना चाहिँ सम्झौता भएर कामहरू साइडमा अगाडि बढिरहेको छ सिँचाइको केसमा। र तटबन्धतर्फ चाहिँ यो वर्ष हामीसँग 46वटा योजनाहरू छन्। कुनैमा 20 लाख, कुनैमा 15 लाख, कुनैमा 10 लाख, सबै साना साना योजनाहरू छन्। ती सबैमा पनि हाम्रो सम्झौता भएर काम अगाडि बढिसकेको छ र यसमा पनि लगभग 20-22वटा जति चाहिँ सम्पन्न भइसकेको अवस्था रहेको छ। र यसै गरी यो त हाम्रो प्रदेश अन्तर्गत भयो। एउटा हाम्रो यो सिँचाइ आधुनिकरण अभिवृद्धि आयोजना, यो एसियाली विकास ब्याङ्कको सहयोगमा, ऋण सहयोगमा सञ्चालन हुने योजना छ। त्यो चाहिँ हाम्रो जलस्रोत तथा सिँचाइ विभाग सङ्घको मातहतमा चाहिँ हामी कार्यान्वयन गर्छौँ। त्यसमध्ये दुईटा योजनाहरू छन्। ती दुईटा योजनाको लागि चाहिँ 66 लाख बजेट विनियोजन भएको छ यो वर्ष। र ती दुवै योजनाहरूको चाहिँ हामीले ठेकापत्ता आह्वान गरेर त्यसको प्राविधिक प्रस्तावको मूल्याङ्कन एडिबीबाट सहमति आएर त्यसको फाइनेन्सियल प्रपोजलको पनि एडिबीबाट सहमति आएर अब जो चाहिँ हाम्रो लोएस्ट भएको छ उहाँलाई चाहिँ सम्झौताको लागि चाहिँ हामीले चिठी काटेका छौँ र उहाँ सम्झौताको लागि आवश्यक डकुमेन्ट ल्याइसकेपछि हामी त्यसको प्रोसेस पनि अगाडि बढाउँछौँ। त्यो हिसाबले यो वर्ष हामीसँग जम्मा जम्मी 124वटा चाहिँ योजनाहरू चाहिँ छन्। तीमध्ये सबै योजनाहरू चाहिँ लगभग चाहिँ कार्यान्वयन हुने स्थितिमै छ।
सर, टुक्रिने योजनाका कारणले गर्दा काम गर्न धेरै गाह्रो भएको भन्ने हामीले सुनेका छौँ होइन? भनेकै समयमा योजना सम्पन्न गर्नको लागि के गरिनु पर्ला र लापरवाही कसको हुन्छ योजना भनेकै समयमा सम्पन्न नहुनुमा भनिदिनुहोस् न।
अब यसमा पहिलो कुरो भनेको यो टुक्रे योजना चाहिँ धेरै नै छन् हाम्रोमा। गत वर्ष पनि यस्तै 130 140 हाराहारीमा थियो। यो वर्ष पनि हामीसँग 124 योजनाहरू छन्। सबैमा 10 लाख, 15 लाख, कुनैमा 5 लाखहरू पनि छन्। 5 लाख चाहिँ त्यति धेरै छैनन्, प्रायः जसो 10 लाख 15 लाखको हाराहारीमा छन्। र हामीले भन्ने पनि यो योजनालाई चाहिँ हामीले विशेष गरी सिँचाइको केसमा भन्नुपर्दाखेरि नयाँ योजना चाहिँ नयाँ योजनामा 10 लाख पैसा पर्नु, 15 लाख पैसा पर्नु, 20 लाख पैसा पर्नु, त्यसले चाहिँ खासै केही पनि चाहिँ त्यति राम्रो चाहिँ त्यसले आउटपुट दिँदैन। किनभनेदेखि नयाँ गरी विशेष गरी लिफ्टको योजनामा 10 लाख पैसा पर्छ, 15 लाख पैसा पर्छ, ती योजनाहरूको डिपिआर पनि भएको हुँदैन। डिपिआर नभएपछि हामीले त्यसको कति लागत लाग्छ भन्ने कुरो हामीलाई थाहा पनि हुँदैन। र डिपिआर भएको भए पनि त्यो 10 लाख 15 लाखले त्यो योजना कार्यान्वयन गर्न सकिँदैन, किनभने हामीलाई यो अर्थ मन्त्रालयको बहुवर्षीय योजनाको मापदण्ड छ, त्यसमा कुनै पनि योजना बहुवर्षीयमा लानको लागि यो आर्थिक वर्ष 1/3 बजेट हुनुपर्छ भन्ने चाहिँ प्रावधान छ। भनेपछि कुनै प्रोजेक्ट 3 करोडको लागत छ भनेदेखि त्यही आर्थिक वर्ष 1 करोड पैसा बजेट विनियोजन भएको हुनु पर्यो। त्यस कारणले गर्दा विशेष गरी लिफ्ट सिँचाइ योजनाहरूलाई कार्यान्वयन गर्नको लागि चाहिँ हामीले मन्त्रालयमा पनि यो कुरा सधैँ भन्छौँ कि लिफ्ट सिँचाइ योजनाहरूमा चाहिँ यो 10 लाख 15 लाखको बजेट चाहिँ हालेर चाहिँ कार्यान्वयन गर्न गाह्रो हुन्छ। हामीले गत वर्ष पनि लिफ्टमा 10 लाख भएका योजनाहरू कार्यान्वयन गरेनौँ। यो वर्ष पनि एउटा दुईवटा छन्, तीलाई चाहिँ बरु हामीले डिपिआरको चाहिँ प्रोसेस अगाडि बढाएको छौँ।
र ती साना साना लिफ्टमा चाहिँ कम बजेट भएको चाहिँ हामीले कार्यान्वयन गर्न पनि एकदमै कठिनाइ हुन्छ। किनभनेदेखि अब लिफ्ट हो, त्यसमा अब पम्पको कुरो नि हुन्छ, पम्प किन्ने मात्र पनि भएन, पाइपलाइन सबै एकैचोटि त्यो एकैचोटि चाहिँ गर्नुपर्ने हुन्छ, नत्र भए अलिकति योजना चाहिँ लथालिङ्ग हुने स्थिति पनि रहन्छ। काहीँ ट्याङ्की मात्र बनेको हुन्छ, काहीँ पम्प हाल्नुपर्ने बाँकी हुन्छ, काहीँ अब पाइपको काम बाँकी हुन्छ। त्यस कारण गर्दाखेरि लिफ्टलाई चाहिँ एउटै पुरै प्याकेजमै चाहिँ बहुवर्षीय रूपमा लाने गरी नै बजेट विनियोजन भयो भनेदेखि लिफ्ट योजना चाहिँ कार्यान्वयन गर्न सकिन्छ। बाँकी अरू मर्मत किसिमकालाई चाहिँ अब 10 लाख 15 लाख सानो सानो भए पनि त्यसलाई चाहिँ अब सर्टेन कुनै रिचमा एकदमै नगरी नहुने ठाउँमा हामीले मर्मत गर्न चाहिँ सकिन्छ। त्यो हिसाबले चाहिँ विशेष गरी लिफ्टमा चाहिँ कार्यान्वयन गर्दाखेरि चाहिँ बहुवर्षीयमा जाने हिसाबले डिपिआर भएका योजनाहरू चाहिँ हाम्रो वार्षिक कार्यक्रममा पर्यो र त्यही अनुसार चाहिँ बजेट विनियोजन भयो भनेदेखि हामी त्यही बहुवर्षीयमा चाहिँ अगाडि बढाएर चाहिँ कार्यान्वयन गर्न सकिन्छ। र साना साना टुक्रे योजनाहरू चाहिँ धेरै नै भयो भन्ने कुरा हामी जहिले पनि अब यो हामीलाई अब जस्तै अब हाम्रो यहाँ अब म लगायत इन्जिनियर साहबहरू 2 जना हुनुहुन्छ, त्यसै गरी सब इन्जिनियर अधिकृत छैटौँहरू 3 जना हुनुहुन्छ। हामी प्राविधिक फिल्डका चाहिँ लगभग 6 जना मात्र भयो। अब 124देखि लिएर 140 150वटा योजनाहरू हुन्छन्, ती सबैमा अब सुरुमा लय गर्न जानै पर्यो, टाइम टाइममा फेरि मोनिटरिङ गर्न जानै पर्यो, फाइनल गर्ने बेलामा बिल उठाउन जानै पर्यो। यी सबै गर्दाखेरि चाहिँ यो प्राविधिक जनशक्तिले भ्याइँदैन। त्यसकारण गर्दाखेरि टुक्रै धेरै योजना भन्दा पनि बहुवर्षीय रूपमा जाने डिपिआर भएका योजनाहरूलाई चाहिँ अगाडि बढाउन सक्यो भनेदेखि चाहिँ हाम्रो म्यान पावरले पनि प्रोजेक्टहरूमा चाहिँ अब अनुगमन गर्ने, सुपरभिजन गर्ने टाइम पाउँथ्यो। त्यसै गरी चाहिँ धेरै योजना भयो कि त्यसमा अब हामीलाई सुपरभिजन गर्न पनि गाह्रो। अब 13वटा पालिकाहरू छन् यहाँ, अब रुबी भ्यालीदेखि गङ्गा जमुनादेखि दुर्गम दुर्गमहरू पनि छन्, त्यहाँ पनि जानलाई चाहिँ अप्ठ्यारो। 10 लाखको काम गर्नलाई रुबी भ्यालीसम्म पुग्नुपर्छ हाम्रो, होइन। त्यस कारणले गर्दाखेरि बहुवर्षीय किसिमले चाहिँ डिपिआर भएका योजनाहरूलाई चाहिँ सीमित सङ्ख्यामा हामीले टेकअप गर्न सक्यो भनेदेखि त्यो राम्रो हुन्छ। बाँकी चाहिँ अब मर्मत आयोजनाहरूमा पनि एउटा सर्टेन चाहिँ सिलिङ तोकिदिने, जस्तै कि अब प्रदेश, हामी प्रदेश अन्तर्गतको कार्यालयले अब 30 लाखसम्मको चाहिँ अब कार्यान्वयन गर्ने कि त्योभन्दा तलको अब स्थानीय सरकारलाई दिने कि अथवा चाहिँ हामीले चाहिँ 25 लाख 20 लाख कति हुन्छ, त्यो भयो भनेदेखि हामीलाई पनि काम गर्न सजिलो हुन्थ्यो, अलिकति डुप्लिकेसन पनि नहुने कुरो हुन्थ्यो भन्ने कुरो चाहिँ हाम्रो हो। तैपनि अब कार्यक्रम आउँछन्, अब योजनाहरू आउँछन्, काहीँ 15 लाख, काहीँ 10 लाख, काहीँ त 10 लाख 5 लाखले सिँचाइको मर्मत गर्नेमा एकदम राम्रो आवश्यक ठाउँमा काम पनि गर्छन्। काहीँ एकदमै कुलो चाहिँ अब 5-10 मिटर कुलो पुरै वास आउट भएर पानी नचलेको अवस्थामा त्यस्तो कन्डिसनमा 10 लाखले नै धेरै राहत दिन्छ। त्यस कारणले गर्दा मर्मतको केसमा हामीलाई अब 15 लाखदेखि लिएर 10 लाख काम गर्नलाई सजिलो छ। तर कुनै अब एकदमै ठुलो योजना छ डिपिआर भएका, एकदमै ठुलो यो धेरै सिँचाइ हुने ठाउँमा पनि अब 10 लाख 15 लाख हाल्दा त्यसले त्यति इफेक्टिभ पनि हुँदैन। र विशेष गरी लिफ्ट सिँचाइ योजनामा चाहिँ त्यति सानो सानो बजेटले चाहिँ त्यति इफेक्टिभ काम हुँदैन। समग्रमा भन्नुपर्दाखेरि चाहिँ डिपिआर भएका योजनाहरू जति पनि छन् हामीले डिपिआर गरेका राखेर ती योजनाहरूलाई चाहिँ बिस्तारै चाहिँ टेकअप गरेर चाहिँ लाने किसिमले चाहिँ हामीले योजना निर्माण गर्नुपर्छ भनेदेखि बाँकी भएका साना साना अथवा चाहिँ कुनै एउटा लिमिट तोकेर 30 लाखसम्म प्रदेशले हेर्ने, त्योभन्दा कम चाहिँ बरु स्थानीय सरकारले हेर्ने, त्यसो भयो भनेदेखि मर्मतमा पनि हाम्रो सङ्ख्या चाहिँ सीमित हुन्थ्यो, हामीलाई सुपरभिजनदेखि लिएर सबै काम गर्न चाहिँ अलिकति सहज हुन्थ्यो भन्ने कुरो हो।
सर, समन्वय सहकार्य तपाईँहरूले गर्नुपर्छ सबै निकायसित, यो पाटो कसरी अगाडि बढेको अवस्था हो, फाइदा के कति भइरहेका छन् यसका कारणले गर्दा, र समन्वय सहकार्य गर्दा गर्दै पनि डुप्लिकेसनहरू धेरै भएका छन्, हजुरलाई थाहा छ, त्यस्तो नहोस् भन्नको लागि कतिको चनाखो हुनुहुन्छ?
समन्वय सहकार्य त हामी सधैँ गरि नै रहन्छौँ। जस्तै हाम्रो आर्थिक वर्ष सुरु हुने बित्तिकै हामीलाई जुन वार्षिक कार्यक्रम आउँछ त्यो हामीले पालिका वाइज सबै छुट्याएर सबै पालिकामा चाहिँ हामीले तहाँको पालिका अन्तर्गत चाहिँ यो फलान फलानु योजनाहरू फलान फलानु बजेट विनियोजन भएको योजनाहरू हाम्रो कार्यालयबाट कार्यान्वयन गरिनेछ भनेर चाहिँ हामी सुरुमै चाहिँ हामी सबै कार्यालय पालिकाहरूमा चाहिँ चिठी पठाउँछौँ। हाम्रो वेबसाइट पनि छ, त्यो वेबसाइटमा पनि हामीले राख्ने गरेका छौँ। र साथसाथै सबै पालिकामा अब क्रमागत भएका योजनाहरूमा त हामी आफैलाई थाहा पाइहाल्छ, सम्पर्कमा आइहाल्छ। सम्पर्क नआएकोहरूलाई पनि पालिकामा समन्वय गरेर उहाँहरू सम्पर्क आउनु भएको छैन, चाँडै सम्पर्कमा पठाइदिनु भनेर पालिकासँग समन्वय गरेर नै हामी अगाडि बढिरहेका छौँ। र डुप्लिकेसनको कुरोमा जस्तै हाम्रो प्रदेशले नै हाम्रो योजना कार्यान्वयन गर्छ, सङ्घले नै गर्छ, त्यसै गरी स्थानीय सरकारले नै गर्छ। र कहीँ चाहिँ हाम्रो प्रदेशको हाम्रो जुन योजना छ त्यो योजनामा चाहिँ हामी साइटमा जाँदाखेरि पहिले नै हामी उहाँहरूलाई चाहिँ एक हिसाबले सोध्छौँ कि यहाँ चाहिँ अब स्थानीय निकायको चाहिँ बजेट छ कि छैन अथवा सङ्घले चाहिँ काम गरिरहेको छ कि छैन, बजेट छ कि छैन। यदि छ भनेदेखि उहाँहरूले चाहिँ कहाँसम्म काम गर्ने हो त्यो चाहिँ हामीले उहाँहरूलाई नै सम्बन्धित समितिलाई नै सोध्छौँ। त्यसपछि मात्र हामी अरू बाँकी ठाउँमा चाहिँ हाम्रो काम चाहिँ गर्छौँ अथवा उहाँहरूलाई चाहिँ पहिला त्यो काम सघाउनुहोस् र त्यसपछि चाहिँ हामी सम्झौता गरेर अगाडि बढ्छौँ पनि भन्छौँ। र हामीले प्रदेशको हाम्रो योजना कार्यान्वयन गरिसकेपछि हाम्रो जब अब फाइनल भुक्तानी दिनुपर्ने बेलामा सम्बन्धित वडा कार्यालयको चाहिँ हामी एउटा चाहिँ सिफारिस पनि माग्ने गरेका छौँ। त्यो सिफारिस भनेको चाहिँ त्यो ठाउँमा चाहिँ हाम्रो यो प्रदेश सरकारबाट भएको काम चाहिँ अब सम्पन्न भएको छ भन्ने हिसाबले चाहिँ हामीले समन्वय गरेर सहकार्य गरेर नै चाहिँ हामी अगाडि बढेको। डुप्लिकेसन सकेसम्म नहोस् भनेर सुरुदेखि नै हामीले सबै पालिकाहरूलाई चाहिँ जानकारी गराउने, हाम्रो प्रदेशका कार्यक्रम यो यो छन्, हामीले कार्यान्वयन यो यो छन्, त्यो भएपछि उहाँहरूलाई नै एक किसिमको जानकारी भयो प्रदेशको सिँचाइमा चाहिँ यो यो योजना रहेछ। अब कुनै पालिका अन्तर्गत त्यही योजनामा पैसा परेको छ भनेदेखि उहाँहरूको प्राविधिक पनि अनि हामी प्राविधिकहरू पनि एक किसिमले सल्लाह गरेर कुन ठाउँमा काम गर्ने त भन्ने हिसाबले चाहिँ सहज होस् भनेर हामीले त्यो सबै विवरण सुरुमै पठाइदिन्छौँ। र कहीँ त्यस्तै दुईवटा बजेट पऱ्यो भनेदेखि सकेसम्म पहिला चाहिँ अब पालिकाको अथवा चाहिँ स्थानीयको चाहिँ सकाउनुहोस्, त्यसपछि हाम्रोमा गर्ने, त्यो भएपछि हामीले सकेसम्म डुप्लिकेसन नहोस् भन्ने हिसाबले चाहिँ हामी काम अगाडि बढाएका छौँ।
अब दुईटा प्रश्न मात्रै हजुरलाई मैले सोधेँ सर। तपाईँ डिभिजन प्रमुख हुनुहुन्छ, आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशन तपाईँको कस्तो हुन्छ र सुशासन कायमका लागि भएका प्रयासहरू यस डिभिजनबाट के हुन् त?
अब मेरो मातहतका अब हाम्रो यो प्राविधिक कार्यालय भएको हिसाबले चाहिँ मैले आउने बित्तिकै पनि हाम्रा सबै प्राविधिक कर्मचारीहरूलाई चाहिँ सबैभन्दा पहिलो भनेको जति पनि हाम्रो सेवाग्राही आउँछन्, सेवाग्राही भनेपछि हाम्रो आउने भनेकै सिँचाइसँग सम्बन्धित अथवा चाहिँ तटबन्धसँग सम्बन्धित मान्छेहरू उहाँहरूको योजना कार्यान्वयनको लागि चाहिँ आउनुहुन्छ। उहाँहरू आउँदाखेरि चाहिँ उहाँहरूलाई कुनै किसिमको चाहिँ अब सुरुमा आउँदाखेरि चाहिँ अब योजना सम्झौता गर्नलाई के के कागजातहरू चाहिन्छ, के प्रोसेस अपनाउनु पर्छ, समिति दर्ता कहाँ गर्ने, प्यान नम्बर कसरी लिने, अडिटका कुराहरू, ती सबै चाहिँ कोही सेवाग्राही आयो भनेदेखि उहाँहरूलाई चाहिँ विस्तृत रूपमा चाहिँ तपाईँहरूले चाहिँ बुझाइदिनुहोस्, सम्झाइदिनुहोस्, यो फलानु डकुमेन्ट चाहिन्छ सम्झौता गर्नलाई, यो समिति यहाँ दर्ता गर्ने हो, समिति दर्ता गर्नलाई के के कागजातहरू चाहिन्छ, ती सबै चाहिँ उहाँहरूलाई चाहिँ कुनै पनि चाहिँ झर्को नमानिकन सम्पूर्ण कागजातहरू बरु लिस्टै बनाएर चाहिँ उहाँहरूलाई दिने। त्यो भयो भनेदेखि उहाँहरू सबै डकुमेन्ट लिएर आइसकेपछि अनि हामी चाहिँ सम्झौताको लागि अनि फिल्डमा गएर चाहिँ काम गर्छौँ। र फिल्डमा पनि कुनै फिल्डमा हाम्रो म्याक्सिमम् कामै हाम्रो फिल्डमा हुन्छ, कन्स्ट्रक्सनको काम हुन्छ। कन्स्ट्रक्सन काम हुँदाखेरि अब समिति मार्फत पनि कामहरू हुन्छन्। अब समितिलाई चाहिँ त्यहाँ कामको लाइन लेभल दिँदाखेरि चाहिँ त्यही अनुसार चाहिँ उहाँहरूलाई बुझ्ने भाषामा चाहिँ उहाँहरूलाई चाहिँ जानकारी गराउनु पर्यो। अब टेक्निकल कुरोहरू प्रायः सबै चाहिँ अब गाउँले मान्छेहरूले नबुझ्न पनि सक्छन्, त्यस कारणले उहाँहरूलाई चाहिँ बरु टेक्निकल कुरो यस्तो सबै चाहिँ राम्ररी बुझ्ने किसिमले चाहिँ लाइन लेभल दिने र क्वालिटीमा चाहिँ विशेष गरी चाहिँ ध्यान दिने, टाइम टाइम चाहिँ मोनिटरिङमा जाने, लय अनुसार चाहिँ काम भएको छ कि छैन, काम बिग्रेको छ कि छैन, क्वालिटीमा पनि विशेष ध्यान दिएर क्वालिटी क्वान्टिटी सबैमा चाहिँ विशेष ध्यान दिएर चाहिँ सेवाग्राहीहरूलाई मर्का नपर्ने किसिमले चाहिँ काम गर्नु भनेर चाहिँ निर्देशन दिएको छु। त्यसै गरी प्रशासन शाखा, प्रशासनको आफ्नै जिम्मेवारी छ। कार्यालयमा चाहिँ अब सेवाग्राहीहरू आउँदाखेरि उहाँहरूको केही समस्या छ भनेदेखि गुनासोहरू सुन्नेदेखि लिएर चिठीपत्रका कुराहरू भयो। त्यसै गरी चाहिँ अब कार्यालयमा अब कार्यालय समयको पालना गर्ने, अब हुन त प्राविधिक अड्डा हो, अब फिल्डमा धेरै हामी कुट्नुपर्ने हुन्छ, तैपनि सकेसम्म चाहिँ अब कार्यालय समयभित्र चाहिँ कार्यालयमा अनुशासित भएर हाजिरी मेन्टेन गर्ने सबै कुरोलाई चाहिँ हामीले त्यही अनुसार चाहिँ निर्देशन दिएका छौँ। लेखा शाखालाई पनि आर्थिक आफ्नो वित्तीय अनुशासन कायम गरेर चाहिँ कार्य अगाडि बढाउनु भनेर मेन कुरो हाम्रो कन्स्ट्रक्सनसँग रिलेटेड भएको हुनाले क्वालिटीमा चाहिँ कुनै किसिमको कम्प्रोमाइज नगर्न, सबै स्थानीयहरूसँग चाहिँ समन्वय गरेर काम गर्न र सबै प्राविधिकहरू समितिसँग, विशेष गरी हाम्रो बढी काम चाहिँ समितिसँग हुने भएको हुनाले समितिसँग पनि कोअर्डिनेसन गरेर उहाँहरूको माग, उहाँहरूको अब कुलो होस् कि अथवा तटबन्धको कार्यक्रम होस्, सबैमा चाहिँ उहाँहरूसँग समन्वय गरेर चाहिँ हामी अगाडि बढ्न चाहिँ मैले निर्देशन दिने गरेको छु र त्यही अनुसारै हामी अगाडि पनि बढिरहेका छौँ।
अन्तमा यो भनिदिनु सर, गुणस्तरीय कामका लागि मर्मत सम्भार, अनुगमन नियमनलाई कसरी अगाडि बढाउनु भएको छ र भावी सोच योजना डिभिजनको खास के हो?
अब गुणस्तरको लागि अब यो हाम्रो ठेक्कामा गएका प्रोजेक्टहरूको त अब त्यही अनुसार ठेकदारले ल्याब टेस्ट पनि गर्नुपर्ने हुन्छ, गुणस्तर परीक्षण गरेर रिपोर्टहरू पनि दिनुपर्ने हुन्छ हैन। र अरू केसमा हाम्रो साना साना योजनाहरूमा चाहिँ हामी अब गुणस्तरको लागि जस्तै हामीले अब प्राविधिक जनशक्तिले चाहिँ अलिकति चाहिँ नभ्याउने भयो भनेदेखि विभिन्न चाहिँ अब सुपरभाइजरहरू पनि हामीले राखेर चाहिँ क्वालिटी कन्ट्रोलमा अब जस्तै हाम्रो कङ्क्रिटको काम भएदेखि त्यहाँ सिमेन्टदेखि लिएर बालुवा, गिटी बालुवाको चाहिँ अब मिश्रण जुन रेसियोमा हुनुपर्ने त्यो रेसियोमा चाहिँ हामीले कन्ट्रोल गर्न लाउने ती सबै कामहरू चाहिँ गरेको छौँ। र टाइम टाइममा हामीले त्यो कङ्क्रिट स्ट्रेन्थ टेस्ट गर्ने कुरोहरू पनि हामी टाइम टाइममा गरिरहेका हुन्छौँ। यसरी नै क्वालिटीलाई चाहिँ हामी सकेसम्म चाहिँ कम्प्रोमाइज गर्न चाहिँ दिएका छैनौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो डिभिजनको बारेमा मनिष सर, हजुरलाई धन्यवाद।
हस्, धन्यवाद यहाँहरूको लागि पनि।